नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली सङ्गीत आकाशमा विभिन्न किसिमका गायन रियालिटी सोहरू एकपछि अर्को गर्दै आइराखेको छन्। यसपालि अडिसनमा देखिएका प्रतिभाहरू हेर्दाखेरि नेपाल आइडल फेरि पनि एकदमै धुवाधार हुनेवाला छ जस्तो लागेको छ मलाई। यसपालिको अडिसनमा चाहिँ एकदमै राम्रो राम्रो प्रतिभाहरू चाहिँ भित्रिएको छ। गोल्डन माइक पाउने भनेको लरतरो मान्छेहरूले पाउँदैन। एकदमै एकदमै राम्रो गायकी भएको, एकदमै मिठासपूर्णयुक्त भोइस भएको मान्छेले त्यो स्टेजमा गाएर जजहरूको मन जितेर लिने कुरा हो त्यो चाहिँ, हैन। त्यसो भएको भएर पनि हजारौँजनामा तिनजनाले गोल्डन माइक पाएका छन्। दर्शना गान्धारी, मिलन विश्वकर्मा र आवास काफ्लेजीले तिनजना प्रतिभाहरूले चाहिँ गोल्डन माइक पाएका छन्। अर्को हप्ताबाट थिएटर राउन्ड सुरु हुँदैछ, हेर्दै जाउँ कस्तो हुन्छ, होइन। जे होस् यसपालि चाहिँ एकदमै खतरा लागेको छ मलाई चाहिँ। तपाईँहरूलाई नेपाल आइडल सिजन 6 कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहनराज भट्टराई। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली सङ्गीत आकाशमा विभिन्न किसिमका गायन रियालिटी सोहरू आइराखेका छन् एकपछि अर्को गर्दै। यसै बिचमा नेपाल आइडल सिजन 6 को अडिसन हिजो मात्रै सकिएको छ। सिजन 6 मा विभिन्न ठाउँबाट एकदमै राम्रो राम्रो गायन क्षमता भएका प्रतिभाहरू सिलेक्ट भएका छन्। अब अर्को राउन्डमा अर्को हप्ताबाट चाहिँ थिएटर राउन्ड सुरु हुनेछ। यसपालिको सिजन 6 मा चाहिँ तिनजनाले गोल्डेन माइक पाउन सफल भएका छन्। गोल्डेन माइक पाउनेहरूमा हुनुहुन्छ दर्शना गान्धारी, मिलन विश्वकर्मा र आवास काफ्लेजी हुनुहुन्छ। तिनजनाले गोल्डेन माइक पाएका छन्। गोल्डेन माइक पाउनु भनेको not a joke. जोसुकै मान्छेले, जस्तोसुकै लरतरो मान्छेले चाहिँ गोल्डेन माइक पाउँदैन। आफ्नो आवाजको माध्यमबाट जजहरूको, तिन तिनजना जजहरूको मन जितेर लिने कुरा हो, त्यो चाहिँ पाउने कुरा हो। अब अडिसन सकिसकेको छ, अडिसन हेर्नुभएको छ होला। मैले पनि एपिसोड 6 सम्म अडिसनहरू हेरिसकेको छु। धेरैजना प्रतिभाहरूको चाहिँ गायकी एकदमै मन परेको छ। म यहाँ चाहिँ नाम लिउँ भने सबैजनाको लिनुपर्ने हुनसक्छ, फेरि कसैको छुट्यो भने रिसाउनु पनि हुन्छ होला, होइन। त्यही भएर म सबैको नाम लिँदिनँ। जे होस् यसपालि राम्रो राम्रो प्रतिभाहरू आएको छ, होइन, एकदमै हेर्न मजा आउनेवाला छ। मलाई चाहिँ एकदमै राम्रो लागेको छ। हजुरहरूलाई नेपाल आइडल सिजन 6 कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal. Thank you for watching.